एउटा इन्डियन सिनेमा छ the accidental prime minister भन्ने, जसमा मनमोहन सिंह कसरी प्रधानमन्त्री बने, उनलाई कसरी प्रधानमन्त्री बनाइयो र सोनिया गान्धीले मनमोहन सिंहलाई प्रधानमन्त्रीको कुर्सीमा राखेर पछाडिबाट कसरी 10 वर्ष इन्डियाको सत्ता सम्हालिन् भन्ने देखाइएको छ। नेपालको राजनीति अहिले जुन दिशामा बढिरहेको छ, यो ठ्याक्कै त्यही मुभीको स्क्रिप्ट जस्तै देखिन्छ। कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नरहेका र आफ्नो पनि कुनै पनि पोलिटिकल पार्टी नभएका काठमाडौँका मेयर बालेन्द्र शाह एकाएक कसरी प्रधानमन्त्रीको उम्मेदवारका प्रत्याशी बने, उनलाई जेनजी आन्दोलन र जेनजी आन्दोलन पछि कसरी प्रयोग गरियो र उनलाई प्रयोग गरेर सबैभन्दा बढी फाइदा कसलाई पुग्यो भन्ने विषयमा आजको भिडियो केन्द्रित छ। बालेन्द्र शाह मेयर हुँदै कसरी प्रधानमन्त्रीको पदको प्रत्याशीसम्म बने भन्ने बुझ्नका लागि भूराजनीति र नेपाली राजनीतिलाई अलि बुझ्नुपर्ने हुन्छ। त्यसैले यो भिडियो अलि थोरै लामो हुन सक्छ, किनकि यसका लागि इतिहासमा जानुपर्ने हुन्छ। सूचना प्रविधिको विकासले 2010, 11, 12 तिर मान्छेहरूको जुन चेतना थियो, राजनीतिक चेतना, त्यसमा एक्सपोनेन्सियल ग्रोथ गर्यो, एकदम धेरै ऱ्यापिडली परिवर्तन आयो र जसका कारणले विश्व राजनीतिमा ठुला ठुला परिवर्तनहरू देखिन थाले र एउटा परिवर्तन हाम्रै छिमेकी भारतमा पनि देखियो। इन्डियाको राजधानी दिल्लीमा दशकौँदेखि परम्परागत शक्तिहरूले राज गर्दै आएका थिए, तर 2013मा एकजना सामान्य मान्छे अरविन्द केजरीवाल, जो सडक आन्दोलनबाट उठेका थिए, जनताहरूले उनलाई लगेर दिल्लीको मुख्यमन्त्रीको कुर्सीमा राखिदिए। बीसौँ वर्षदेखि दिल्लीमा राज गर्दै आएका परम्परागत शक्तिहरूको पत्ता साफ गरेर एकजना आम मान्छेलाई दिल्लीका जनताहरूले दिल्लीको मुख्यमन्त्रीको कुर्सीमा राखिदिए र छिमेकमा हुने यस्ता परिवर्तनको असर नेपालमा पनि पर्ने गर्छ र त्यही असरको परिणाम हो 2012-13 पछि नेपालमा खुलेका विभिन्न पार्टीहरू, बाबुराम भट्टराईको नयाँ शक्ति पार्टी, रविन्द्र मिश्र लगायतका मान्छेहरूको विवेकशील साझा पार्टी र यस्तै अन्य थुप्रै पार्टीहरू देखिए नेपालमा पनि। तर ती पार्टीहरू त्यति सक्सेस हुन सकेनन्, किनभने पार्टी नयाँ थिए, नाम पनि नयाँ थियो, तर त्यसमा रहेका अनुहारहरू पुरानै थिए, जसलाई जनताहरूले देखिसकेका थिए, भोगिसकेका थिए। त्यसैले गर्दा नयाँ पार्टी खुल्ने बित्तिकै ती पार्टीहरूलाई जनताले पत्याएनन् र ती पार्टीहरू फेरि एकअर्कामा मर्ज हुने या पुरानै पार्टीमा मिसिने यस्ता यस्तै सिलसिला चल्यो र कतिपय पार्टीहरू डोर्मेन्ट भए, ती पार्टीहरू त्यति सफल भएनन्। यी पार्टीहरू त सफल हुन सकेनन्, तर नेपालको राजनीतिमा सधैँ एउटा भ्याक्युम बनिरह्यो। नेपाली जनताहरू पुराना दल र पुराना नेतादेखि दिक्क भइसकेका थिए र उनीहरू कुनै एउटा वैकल्पिक शक्ति या वैकल्पिक नेताको खोजीमा थिए, जसको परिणाम हामीले 2022 को चुनावमा देख्न पायौँ। 2022 को चुनावमा विभिन्न ठाउँबाट स्वतन्त्र व्यक्तिहरूले जिते। धनगढीबाट गोपी हमाल, काठमाडौँबाट बालेन्द्र शाह, धरानबाट हर्क साम्पाङ र त्यसै गरी 2022मा नै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमै ठुलो सफलता हात पार्यो। त्यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो दल बन्न सफल भयो। रवि लामिछानेले यति छोटो समयमै यति ठुलो सफलता हात पार्नुको खास कारण उनको टिभीमा भएको लोकप्रियता थियो। अब टिभीबाट कसरी लोकप्रियता बनाइयो, उनका पछाडि को को थिए भन्ने कुरा आज नगरौँ। नेपालमा रहेका कुनै पनि राजनीतिक पार्टीहरू, नेताहरू, सांसदहरू, मन्त्रीहरू बाहिरबाट परिचालित छैनन् भनेर भन्न सकिने अवस्था छैन। नेपालका मन्त्री र नेताहरूको भाउ भनेको करोडमा होइन, लाखमा हो। कोही कोही त हजारमा पनि बेचिन्छन्। अस्ति भर्खरै हामीले यो होली वाइनको काण्ड सुनेका छौँ, जसमा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै एकनाथ ढकाल, यहाँका कति मन्त्रीहरूले कोरियाको एउटा धार्मिक संस्थाबाट चुनाव जित्नका लागि पैसा लिएको भन्ने खुलासा भएको छ। त्यसैले गर्दा रवि लामिछानेलाई बनाउनमा बाह्य शक्तिको कस्तो हात थियो भन्ने कुरा आज नगरौँ। यी सबै मान्छेहरू कुनै न कुनै प्रकारले प्रयोग भएका छन् या गरिएका छन्। रवि लामिछानेले टिभीमा हुँदा विभिन्न किसिमका स्टन्टबाजीहरू गरे। एउटा स्टन्ट यो हेर्नुहोस्।
लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
युवाहरूको सेन्टिमेन्ट भड्काउने, युवाहरूलाई के कुरा मनपर्छ, कस्तो कुरा गरेपछि फेमस हुन सकिन्छ भन्ने उनलाई एकदमै राम्ररी थाहा थियो। उनी मिडियाकर्मी नै हुन्, जसले उनको छवि युवाहरूको माझमा एग्रेसिभ बनाएको थियो र युवाहरूमा के पर्सेप्सन थियो भनेपछि रवि लामिछाने आयो भने त यसरी नै राउन्ड किक हानेर नेपालका पुराना भ्रष्टाचारी नेताहरूलाई ढाल्छन् होला र नेपाललाई रातोरात परिवर्तन गरिदिन्छन् होला जस्तो यिनले छाप बनाएका थिए युवाहरूको मनमा। त्यही देखियो 2022 को चुनावमा पनि। तर रवि लामिछानेको उद्देश्य पुरा भएन, सरकारमा जान सक्ने अवस्था रहेन, चौथो ठुलो दलले सरकार बनाउने कुरा पनि भएन। यहाँ कस्तो जालझेल भयो भनेदेखि पहिलो ठुलो दल जुन बनेको थियो कङ्ग्रेस, त्यसलाई बाइपास गर्दै तेस्रो ठुलो दल माओवादीले सरकार बनायो र त्यो सरकारलाई समर्थन गर्यो रास्वपाले र रास्वपाका रवि लामिछाने त्यो सरकारका उपप्रधानमन्त्री र गृहमन्त्री बनेर गए। यहीँबाट बुझ्न सकिन्छ रवि लामिछाने के का लागि राजनीतिमा गएका थिए भन्ने कुरो। यदि उनी साँच्चैकै सुशासन र भ्रष्टाचारका लागि गएका हुन्थे भनेपछि तेस्रो ठुलो दललाई प्रधानमन्त्री बनाउन सघाउँथेनन् होला र विपक्षी भएर बस्थे होला, या त पहिलो ठुलो दल जुन थियो त्यसलाई सघाउँथ्यो होला प्रधानमन्त्री बन्नका लागि। त्यहीँदेखि सुरु भयो बेइमानी।
गृहमन्त्री बनेपछि उनका स्टन्ट जारी रहे। उनी पुलिसलाई अगाडि पछाडि लगाएर विभिन्न ठाउँमा जाने, विभिन्न मान्छे थर्काउने गर्न थाले, जसलाई फेसबुक, टिकटक र यस्तै अन्य सोसियल मिडियामा उनका समर्थकहरूले बढाइ चढाइ गरेर देखाए। रवि लामिछाने गृहमन्त्री हुँदा इन्डियाको एउटा कम्पनीलाई नेपालको जुन नागरिक परिचय पत्र थियो त्यो छाप्ने टेन्डर दिए। त्यो पनि कसरी भनेपछि 45 दिनको टेन्डर निकाल्नु पर्ने हुन्छ, 7 दिनमै टेन्डर पास गरिदिएर एउटा इन्डियन कम्पनीलाई हाम्रो नेपालको नागरिकहरूको बायोमेट्रिक परिचय पत्र जुन बनाउनु पर्ने हुन्छ त्यसको जिम्मा दिए। त्यो पनि दलाल कम्पनी थियो, मेन कम्पनी फ्रान्सको थियो। इन्डियन दलाल कम्पनीलाई कुनै पनि प्रक्रिया पुरा नगरिकन 7 दिनभित्र टेन्डर दिइदिएको। अब यसमा कति भ्रष्टाचार भयो होला, उनको कतिको मिलेमतो थियो भन्ने कुरो तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। तर उनले गरेका आर्थिक अपचलन र आर्थिक अनियमितताहरू मन्त्री हुनुभन्दा पहिलेदेखि, धेरै पहिलेदेखि नै सुरु भएका थिए। अमेरिकाको कुरा छोडौँ, त्यहाँ पनि उनले केही काम गरेका थिए। तर नेपालमा आइसकेपछि रवि लामिछाने फाउन्डेसन नामको एउटा संस्था दर्ता गरे र जसले कालीकोटको राजकोटमा एउटा अस्पताल बनाउने भयो, जसको अनुमानित लागत करिब 8 करोड समथिङ भनेर भने र त्यसका लागि चन्दा उठाए र त्यसले अपुग भयो भनेर नेपाल सरकारबाट 5 करोडभन्दा बढी उनले अनुदान लिए र त्यो अनुदान उनलाई नेपाल सरकारले इन्टरनेसनल मोनिटरी फन्डबाट ऋण लिएर दिएको थियो। अन्तर्राष्ट्रिय ऋण लिएर तिनलाई अस्पताल बनाउनका लागि 5 करोड रुपियाँ डोनेसन दियो। ठ्याक्कै त्यस्तै केस हो धुर्मु सुन्तलीको पनि। अहिले उनले विदेश भाग्नु परेको छ। उनलाई भ्रष्टाचारी, ठग के के भनियो भनियो, तर त्यस्तै काममा रवि लामिछानेले बनाएको अस्पतालमा सरकारले 5 करोड रुपियाँ दिने निर्णय गर्यो र त्यो फन्डबाट रवि लामिछानेले आफ्नो पर्सनल एकाउन्टमा, आफ्नो श्रीमतीको पर्सनल एकाउन्टमा 40 लाख ट्रान्सफर गरेको भन्ने पनि प्रमाणै छन्। तर त्यो त्यत्तिकै डिसमिस भयो, मान्छेहरूले प्रश्नै उठाएनन्। धुर्मु सुन्तलीको खेदो खने, तर त्यस्तै प्रकृतिको काम रवि लामिछानेले गरे, त्यसको कसैले कुरा उठाएनन्। यतातिर नजाउँ, मैले खालि ती मान्छेलाई सम्झाउन मात्र खोजेको हुँ जसले उनलाई भगवान ठान्छन्, जो उनको त्यो राउन्ड किक हानेर भ्रष्टाचारीलाई ढाल्छु भन्ने भिडियोबाट प्रभावित थिए। रविले आफैले भ्रष्टाचार गर्दा कसलाई राउन्ड किक हान्छन् होला भनेर सम्झाउन मात्रै खोजेको। अब अलिकति फास्ट फरवर्ड जाउँ। उनी मन्त्री बने, तर मन्त्री पद धेरै दिनसम्म टिक्न सकेन। सर्वोच्च अदालतले उनीसँग दोहोरो नागरिकता भएको भन्दै उनको सांसदको पद खारेज गरिदियो र उनको सांसद पद खारेज भइसकेपछि स्वतः उनी मन्त्री रहने पनि कुरा भएन र त्यसपछि फेरि उनी चुनावमा गए र फेरि जितेर आए र फेरि मन्त्री बने। तर दोस्रो पल्टको मन्त्री पद पनि धेरै दिनसम्म टिक्न सकेन। यो पल्ट उनीमाथि झन् गम्भीर किसिमका मुद्दाहरू लागे, मनी लन्ड्रिङ, सङ्गठित अपराध र सहकारी ठगी। रवि लामिछानेले न्युज 24 टेलिभिजन छोडिसकेपछि ग्यालेक्सी 4K television सुरु गरे, जसमा उनको र गोर्खा मिडिया प्रालीको सेयर थियो। गोर्खा मिडिया प्रालीका सञ्चालक जीबी राई र छविलाल जोशीले सहकारी ठगी गरेर त्यसको पैसा ग्यालेक्सी 4K टिभीमा पनि लगाएर कालो धनलाई सेतो बनाउन खोजेको र अन्य विभिन्न किसिमका अपराधहरूमा लगाएको भन्ने मुद्दा चल्यो र ग्यालेक्सी 4K टिभीकै सञ्चालक भएका हुनाले रवि लामिछानेमाथि पनि सङ्गठित अपराध र मनी लन्ड्रिङको मुद्दा चल्यो र उनले जेल जानु पर्यो। सङ्गठित अपराध र मनी लन्ड्रिङ जस्तो गम्भीर र सङ्गीन मुद्दा लागिसकेपछि राजनीतिक भविष्य त सकियो नै। 15 देखि 20 वर्षसम्म यदि मुद्दा पुष्टि भयो भनेपछि जेल बस्नुपर्ने अवस्था आउने भयो रवि लामिछानेका लागि। आरोप पुष्टि भए पनि नभए पनि यस्ता किसिमका मुद्दाहरू वर्षौँ चल्ने गर्छन्, जसले गर्दा रवि लामिछानेले वर्षौँ जेलमा बस्नुपर्ने देखियो र रवि लामिछानेले जेल बाहिर निस्किने सामान्य रूपमा कुनै बाटो देखिएन। अनलेस यदि ठुलै आन्दोलन भएर सत्ता नै परिवर्तन भएर जेलै तोडेर बाहिर निकालेर उनलाई स्थापित गरियो भने बेग्लै कुरा भयो, तर कोर्टमै गएर मुद्दा नै लडेर रवि लामिछाने सामान्य तरिकाले बाहिर आउने सम्भावना एकदमै कम रह्यो। र त्यसपछि सुरु भयो न्यारेटिभ र पर्सेप्सन बनाउने कुराहरू। विभिन्न मान्छेहरू मिडियामा आएर विभिन्न तर्क दिन थाले, किन रविलाई जेलमा हालेको होला, उनले भ्रष्टाचारीलाई जेलमा कोच्न खोजेका थिए, त्यसैले गर्दा उनीमाथि रिसिबीले गर्दा उनलाई जेलमा हालियो भन्ने किसिमका तर्कहरू दिन थाले। तर ग्यालेक्सी 4K टिभीमा हुँदा उनले के के गरे अथवा जीबी राई लगायतका अन्य मान्छेहरूले त्यति ठुलो सहकारी ठगेर त्यसको पैसा कसरी प्रयोग गरे भन्ने प्रश्न कसैले उठाएनन्, किनकि रविको छवि त्यस्तै बनाइएको थियो। उनी राउन्ड किक हान्थे भ्रष्टाचारीहरूलाई र यस्तै यस्तै स्टन्टहरू गर्ने गर्थे मिडियामा र उनको छवि भगवान जस्तो बनाइएको थियो, भगवानै भन्थे कति मान्छेले उनीहरूलाई। त्यसैले गर्दा रविले यस्तो गर्यो होलान् भनेर पत्याउन गाह्रो थियो। नेपाली जनतामा नेपाली राजनीतिप्रति आक्रोश त छँदै थियो र रविको बारेमा पनि न्यारेटिभ र पर्सेप्सनहरू बन्दै गए मिडियामा। र यसरी प्रत्येक दिन जसो सोसल मिडियाको प्रयोग गरेर नेपाली युवाहरू र नेपाली जनताहरूको मनमा यो सरकारप्रति वितृष्णा जनाउने र हाम्रो देशको सिस्टमप्रति वितृष्णा जगाउने काम सुरु भयो। र एकाएक इन्टरनेटमा एउटा ट्रेन्ड चल्न सुरु भयो, enough is enough, now or never, nepo kids आदि इत्यादि किवर्ड्सहरू राखेर ट्रेन्डिङ चल्न थाल्यो नेपालमा। सोसियल मिडियामा यस्ता न्यारेटिभ चलाउनका लागि धेरै मेहनत गर्नु पर्दैन, केही पैसा दिए हुन्छ फेसबुकलाई र केही पोस्टर बनाए हुन्छ, जसमा चाहिँ अलिकति राम्रो पोस्टर बनाउन जान्ने मान्छे या न्यारेटिभ बनाउन जान्ने मान्छेले केही राम्रा मुद्दाहरू लेख्यो, नाराहरू लेख्यो, सेन्टिमेन्ट भड्काउने खालका कुराहरू लेखिदियो भनेपछि त्यसलाई भाइरल बनाउन केही पनि गर्नु पर्दैन, फेसबुकलाई पैसा तिरे हुन्छ। जेनजी आन्दोलनको 2-3 दिन पहिलेदेखि यो ट्रेन्ड एकदमै धेरै चल्यो। यी पोस्टरहरू कहाँबाट आए, कसले बनाए भन्ने कुरा जेनजीलाई समेत थाहा छैन। यो हेर्नुहोस्, एउटा इन्टरभ्यूमा जेनजीका लिडर भनिएका मिराज ढुङ्गाना के भन्दैछन्।
कसले गर्यो होला त? You are more aware of this than me नि त, होइन? मैले पनि यही देखायो होइन, मैले पनि यो यस्तो खाले एडहरू त अरू दुई चारवटा एड, यस्तै यस्तै खाले एडहरू त मैले पनि दुई चारवटा एड त अलिक अगाडिदेखि नै देखायो होइन?
हजुर।
त्यसको मतलब आफूले पनि 5 सेप्टेम्बरमै देखायो त्यसको मतलब।
त्यो 5 सेप्टेम्बरमा देखेको, देखेपछि ल यही हो बेला, म नि जेनजी परेँ, म जस्तो फ्रस्ट्रेटेड त मैले कति मान्छे देखाएको छु, अब चाहिँ बेला भयो आवाज उठाउने।
बनायो कसले त त्यसमै?
अनि यो त एकदम डिबेटेबल छ।
मिराज ढुङ्गानाले स्पष्ट के भने भनेदेखि यो पोस्टरहरू 2-3 देखि धेरै देखिएका थिए इन्टरनेटमा र मलाई पनि यो पोस्टरले इन्फ्लुएन्स गर्यो र केही न केही गर्नुपर्छ हामी युवाहरू मिलेर, यदि यस्तो आन्दोलन चल्दैछ भनेपछि हामीले पनि कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले पनि आफ्ना सर्कलमा भएका मान्छेहरूलाई यसको जानकारी दिएँ। मेरा जम्मा 2-2.5 हजार मात्रै फलोवर्स थिए इन्स्टाग्राम र टिकटक लगाएर, धेरै थिएनन्, तैपनि ती मान्छेहरूलाई पनि मैले बोलाएर प्रदर्शनमा जाउँ भन्ने कुरा गरेँ भनेर यिनले यो इन्टरभ्यूमा भनेका छन्। यो हेर्न सक्नुहुन्छ तपाईँ। यो इन्टरभ्यूमा एकदमै इन्ट्रेस्टिङ कुराहरू छन्। तपाईँले सुदन गुरुङलाई त चिन्नुभयो होला, आजभोलि आफ्टर त्यो आन्दोलन सबैले चिने, तर आन्दोलनका दिन सुदन गुरुङलाई कसैले तपाईँ यहाँ के गर्दै हुनुहुन्छ भनेर सोद्धा उनले के भनेका थिए यो सुन्नुहोस्।
हामीले पानीहरू राख्दैछौँ होइन, अनि यसरी गरेर चाहिँ हामीलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त यो।
उनले के भने भनेदेखि हामी पानी बाँड्न गएका हौँ, हामीलाई आन्दोलनसँग कुनै लेनदेन छैन, हामी खालि आन्दोलनकारीलाई केही भइहाल्यो भनेपछि बचाउ गर्न र पानी सानी बाँड्न गएका हौँ भनेर भने। तर मिराज ढुङ्गाना के भन्दैछन् यो सुन्नुहोस्।
सिडिओकोमा पर्मिसन लिन अरू कोही पनि गएन?
होइन, अब अरू को को त मलाई थाहा भएन। हेर्नुहोस् है, हाम्रो टिमबाट चाहिँ खेमराज साउद भन्ने हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो, पुरुषोत्तम पनि गएको थियो। यो जेनजी आन्दोलनपछि मैले उसलाई चिनेँ, मेरो राम्रो साथी हो, ऊ पनि गएको थियो। त्यही मैले थाहा पाएको। अनि सुदन दाईको टिम पनि गएको थियो, मैले थाहा पाएको चाहिँ तिनवटा हो।
आन्दोलन गर्नका लागि सिडिओ कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ र आन्दोलनको एक दिन पहिले मिराज ढुङ्गानाको टिम लगायतका अन्य धेरै टिमहरू आन्दोलनको अनुमति लिन सिडिओ कार्यालय गएका थिए। ती टिममध्ये इन्ट्रेस्टिङली एउटा टिम सुदन गुरुङको पनि थियो। सुदन गुरुङ यदि पानी बाँड्न मात्रै गएका हुन् त्यहाँ भनेपछि तिनको टिमले किन अनुमति लिएको प्रदर्शन गर्नका लागि, के का लागि अनुमति लिए होलान्? त्यसैले गर्दा सुदन गुरुङको यो आन्दोलनमा प्री प्लान्ड अथवा पहिलेदेखि नै हात थियो भन्न पनि बुझ्न अप्ठ्यारो भएन। यसरी मानवीय सहायता गर्छु भनेर खोलिएको एउटा एनजिओ जसलाई विदेशी संस्थाहरूले पैसा दिन्छ, त्यसले नेपालमा सत्ता परिवर्तन गर्ने जुन आन्दोलन भयो त्यसमा भूमिका निर्वाह गर्नु, नेपालको अन्तरिम सरकार बनाउनमा सहयोग गर्नु अथवा बनाउनु र कुनै एउटा पार्टीलाई जिताउनुपर्छ भनेर त्यही पार्टीमा सामेल भएर अहिले चुनाव लड्न जानुले के देखाउँछ भन्ने कुरा सामान्य मान्छेले पनि बुझ्न सक्ने कुरा हो। जसले गराउन चाहेको भए पनि जेनजीको आन्दोलन भयो। सामान्य रूपमा गर्ने, प्रदर्शन गर्ने, प्ले कार्ड बोकेर शान्तिपूर्ण रूपले गर्ने भनेको आन्दोलनमा कताबाट घुसपैठ भयो र मान्छे मारिन थाले र सिंहदरबारमा आगो लगाइयो, सर्वोच्च अदालतमा आगो लगाइयो र हाम्रा संरचनाहरू ध्वस्त बनाउन थालिए। यो आन्दोलन सिंहदरबार आगो लगाउनका लागि थिएन र सत्ता परिवर्तनका लागि पनि थिएन, यसमा घुसपैठ भयो भनेर जेनजीकै नेता मिराज ढुङ्गाना भन्छन्। यो सुन्नुहोस्।
सिंहदरबार जलाउन पाइयो त? त्यो त जो भए पनि त्यो जलाउन पाइँदैन, जेनजी भए पनि त्यो जलाउन पाइँदैन।
अब योभन्दा नि इन्ट्रेस्टिङ कुरा के छ भनेपछि यतातिर जेनजीको आन्दोलन भयो, को कोले घुसपैठ गरे, कहाँ कहाँ को कोले गोली चलाए थाहा भएन। यहाँ जेनजी मारिँदैछन्, बच्चाहरू मर्दैछन् बाटोमा, सिंहदरबार आगो लाग्दैछ, मान्छेहरू आतङ्कमा छन्। तर केही मान्छेहरू अब जेल तोड्नु पर्यो, रविलाई बाहिर ल्याउनु पर्यो, रविलाई अब प्रधानमन्त्री बनाउनु पर्यो या गृहमन्त्री बनाउनु पर्यो, यहाँको सच्चा गृहमन्त्री प्रधानमन्त्री त रवि दाई हुन्, जाउँ भनेर जेल फोड्नतिर गए। देशको स्थिति यस्तो छ, बीसौँ युवाहरू मारिए, बच्चाहरू मारिएका छन् रोडमा, देश ध्वस्त हुन थालिसक्यो। यहाँ कसलाई प्रधानमन्त्री, कसलाई जेलबाट छुटाएर ल्याउने र कसलाई प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने भन्ने कुरा सुरु भयो। यिनीहरू फेरि जेनजी होइनन् है, यिनी चुल्ठे मुन्द्रेहरू हुन्, युट्युबमा न्यारेटिभ बनाउन प्रयोग भएका मान्छेहरू हुन्। यिनीहरू गएर जेलबाट मान्छे छुटाउँ भनेर भन्दछन् र जेलका मान्छे पनि खुसी हुँदै बाहिर निस्केर आए, हात हल्लाउँदै आए, गाडीमा सबलाई अभिवादन गर्दै आए। उनलाई के लागेको थियो भनेपछि म त यी सबैको भगवान् हुँ, मलाई यिनीहरूले मन्दिरमा लिएर राख्छन् होला, अब चाहिँ अब मेरो पूजा गर्छन् होला, मेरा दिन फिरे भन्ने ठाने होलान्। तर ठ्याक्कै उल्टा भयो। जेनजीहरूले त्यसको विरोध गरे। जेनजीहरूले हामीले कसै मान्छेलाई जेलबाट छुटाउनका लागि यो आन्दोलन गरेको होइन, हाम्रा साथीहरूले तिमीलाई जेलबाट बाहिर निकाल्न गोली खाएका होइनन् भनेर अति विरोध गरिसकेपछि यिनी फेरि फर्केर जेलभित्रै पसे। म आफै आएको होइन, मलाई चाहिँ प्रशासनले निकालेको हो, म इमान्दार भएर जेलभित्र जाँदैछु भनेर फेरि के के स्टन्ट गरेर के के लेखेर फेरि गए। यसरी यति ठुलो प्लान गरेर, यति ठुलो आन्दोलन गरेर, यति मान्छे मारेर, देशको सम्पत्ति नष्ट गरेर सिधै अन्तरिम सरकारको अब म प्रमुख बन्छु होला भन्ने जुन प्लान थियो त्यो बाहिर आइसकेपछि फेल भएपछि केही सिप नलागेर भित्र पस्नु पर्यो। यो प्लान फेल भइसकेपछि प्लान बी एक्टिभेट गरियो। अहिलेसम्म बालेन्द्र शाहको अत्तोपत्तो छैन। बालेन्द्र कहाँ छन् उसको बारेमा कसैले कुरा पनि गर्दैन, के गरिरहेछन् केही थाहा छैन। यता जेनजी बिचराहरू अन्यलमा छन्, कतिजना मरिसके, कतिजना डराएका छन्, कोही बोल्नै सक्दैनन्, यस्तो अवस्था छ। उनीहरू त शान्तिपूर्ण आन्दोलन गर्ने भनेर बाहिर निस्केका थिए, कसले घुसपैठ गर्यो, कताबाट गोली चल्यो, केही पनि बुझ्न सकेका छैनन्। उनीहरू दाई एकचोटि त बाहिर आउनुहोस् बालेन दाई, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही त बोलिदिनुहोस् बालेन दाई भन्दैछन्। बालेन दाई चुपचाप छन्, बोल्दै बोल्दैनन्। बालेनले नबोल्नुको पनि कारण छ, बालेनलाई पनि अत्तोपत्तै भएन यस्तो हुनसक्छ भन्ने, यतिसम्म हुनसक्छ भन्ने अनुमानै लगाएका थिएनन् बालेनले पनि। उनलाई पनि अब के गर्ने भन्ने थाहा नै भएन। यो सबै प्लान अरू ठाउँबाटै भएको थियो, बालेन र जेनजीहरू प्रयोग भयो त्यहाँ। यसरी प्रयोग भयो कि यति ठुलो हिंसा भयो र त्यही काठमाडौँ बनाउन 2-3 वर्ष जुन बालेनले लगाएका थिए त्यही काठमाडौँ ध्वस्त भयो। अब बालेनले बोल्ने कुरा पनि रहेन केही पनि। त्यो भइसकेपछि प्लान बी त आउने नै भयो। त्यसपछि सुदन गुरुङले यसो भने, यो सुन्नुहोस्।
अहिले धेरै न्युजहरू आइरहेछ, मैले देखिरहेको छु होइन, बालेन बालेन भनेर होइन। यो छ नि, हामीले के कुरा बुझ्नुपर्छ भने हामीलाई बालेन 6 महिनाको लागि चाहिएको कि 5 वर्षको लागि चाहिएको होइन, पहिलो कुरा हामीले यो बुझ्नुपर्छ कि यो खासमा it's all भनौँ न एउटा स्ट्राटेजिक प्लान हो कि हामी सबैजनाको होइन, सो that बालेन ठ्याक्क इलेक्सन हुन्छ अनि लड्दाखेरि हामी जिताउनु मिल्छ क्या, किनभने अझ 2 वर्ष थियो नि त बालेनलाई लड्नको लागि त होइन। अहिले 6 महिनाको लागि बालेन लडिदियो भने, 6 महिनाको लागि यो गभर्मेन्ट बनाउन लड्यो भने पछिपल्ट चाहिँ आफै इलेक्सन त लड्नु मिल्दैन होला नि त फेरि।
उनी के भन्दैछन् भनेदेखि बालेन भनेको 5 वर्षका लागि प्रधानमन्त्री बन्ने हुन्, 6 महिनाका लागि उनलाई नबोलाउँ, उनलाई त्यहीँ रहन्दिउँ, जहाँ छन् त्यहीँ ठिक छन्, उन 5 वर्ष उनी हाम्रा प्रधानमन्त्री बन्छन् भनेर भन्दैछन्। बालेनलाई प्रधानमन्त्रीको लोभ त्यहीँदेखि दिन सुरु गरिएको। बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नुको कारण रविको उदारता नभएर रविको बाध्यता हो। रविका धेरै बाध्यताहरू छन्, त्यसमध्ये 2-3 वटा इम्पोर्टेन्ट बाध्यताको बारेमा कुरा गरौँ जसले गर्दा उनले आफूलाई छोडेर बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सार्नु पर्यो। जेनजीको आन्दोलन जस्तो योजना थियो त्यस्तै भयो, सत्ता परिवर्तन भयो, दर्जनौँ मान्छे मारिए, भागाभाग भयो, जेल टुट्यो, जेलबाट रवि बाहिर आए। अब निर्विकल्प अन्तरिम सरकारका प्रधानमन्त्री बन्ने भए रवि। तर समस्या आयो जेनजीले जब त्यसको विरोध गरे। जेनजीले सिधै के भन्यो भनेदेखि हाम्रो आन्दोलन तिमीलाई जेलबाट छुटाउनका लागि भएको थिएन, हाम्रो आन्दोलन सत्ता परिवर्तनका लागि पनि होइन, हामीलाई यो मान्ने छैन भनिसकेपछि केही सिप नलागेर फेरि रविले जेलमा जानु पर्यो। यसले गर्दा रविको छवि झनै बिग्रियो। दुईवटा काण्ड, नागरिकता काण्ड र सहकारिता ठगी काण्डले पहिले नै उनको छवि खराब भइसकेको थियो, उनी जेलमा थिए र जेनजीको आन्दोलनको फाइदा लिँदै जेलबाट बाहिर आइसकेपछि उनको छवि झनै बिग्रियो। र यसले के भयो भनेदेखि यदि उनी जेलबाट बाहिर आए पनि या चुनाव भए पनि, चुनावमा उनले भाग लिए पनि उनको प्रधानमन्त्री बन्न सक्ने स्थिति एकदमै कम रह्यो। एक त नैतिकताले पनि नदिने भयो, पहिले उनीमाथि मुद्दा लागेको छ, र अर्को कुरो छवि पनि बिग्रिसकेको छ, धेरै बिग्रिसकेको छ। त्यसैले गर्दा उनलाई अब स्वच्छ छवि भएको एग्रेसिभ एउटा मान्छे चाहियो जसलाई उनले अगाडि सार्न सकुन्। त्यसमा प्रयोग भए बालेन्द्र शाह। बालेन शाह एकदमै पपुलर थिए, एग्रेसिभ थिए र उनको फ्यान फलोइङ पनि एकदमै धेरै थियो। र बालेन शाहलाई यदि आफ्नो पार्टीमा ल्याउन सकियो भनेपछि आफ्नो छवि सुधार्न सकिन्छ र बालेनलाई प्रयोग गर्न सकिन्छ भन्ने रविलाई लागेको थियो। त्यसैले बालेनलाई आफ्नो पार्टीमा ल्याए र बालेनका लाखौँ समर्थकहरू अब रास्वपाका र रविका पनि समर्थक बने। र रविका रिसेन्ट फेसबुक पोस्टहरू हेर्नुभयो भनेपछि बालेनको तारिफले भरिएको हुन्छ। बालेन मेरा भाइ हुन्, बालेनले यो गर्न सक्छन् भन्ने मलाई पूर्ण विश्वास छ, मैले नगरे पनि अब बालेन गर्छन्, मेरा लागि मेरा उत्तराधिकारी बालेन नै हुन् भनेर प्रेजेन्ट गर्छन्। त्यसै गरी काठमाडौँमा रहेका बालेनका मतदाता र बालेनको जुन मधेससँगको कनेक्सन छ त्यसले गर्दा पनि रास्वपालाई फाइदा हुने भयो। त्यसै गरी सुदन गुरुङलाई अगाडि लगाएर जनजाति र आदिवासीहरूको पनि सेन्टिमेन्ट लिने प्रयास गरे रविले। यसरी रास्वपाले पपुलारिटी गेन गर्दै गर्दा रवि लामिछानेले अर्को चाल चले। उनले बालेनलाई उक्साएर झापाबाट उम्मेदवारी दिन लगाए। बालेन काठमाडौँबाट सजिलै जित्न सक्थे र यदि रास्वपा त्यस्तो पपुलर भयो र बहुमत ल्यायो भनेपछि बालेन प्रधानमन्त्री हुने करिब करिब पक्का पक्की हुने गर्थ्यो। तर उनलाई झापा पठाएर अब यो 50-50 चान्समा आयो। यदि बालेनले झापाबाट बाइचान्स जितिहाले भने पनि पार्टी सभापतिका हैसियतले रवि लामिछानेले सम्पूर्ण निर्णय गर्ने भयो, सरकार कसरी चलाउने के गर्ने भन्ने उनकै हातमा हुने भयो र बालेन शाह डमी प्रधानमन्त्री हुने भयो।
यदि बालेन शाहले हारिहाले झापाबाट भनेपछि त निर्विकल्प त्यसपछिका प्रधानमन्त्री भनेका रवि लामिछाने नै हुन्। यसरी उनले बालेन शाह, सुदन गुरुङ र यस्तै अन्य मान्छेहरूलाई प्रयोग गरेर आफ्नो पार्टीको डुबेको साख र आफ्नो बिग्रेको छवि केही हदसम्म भए पनि बनाउन सफल भए। तर यो कुरा बालेनका फ्यानलाई कसले सम्झाउने? बालेन झापाबाट उठ्दैछन् भनेर ताली बजाउँदैछन् सबै, ए खतरा गर्यो बालेनले, यस्तो गर्यो उस्तो गर्यो भन्दैछन्। बालेनलाई झापा पठाउने भनेका रवि लामिछाने हुन्। काठमाडौँमै उठ्न दिएको भए भइहाल्थ्यो नि, पार्टीले सबै ठाउँबाट जित्थ्यो, झापाबाट कसै अरूलाई उठाइदिएको भए हुन्थ्यो, त्यसले पनि जित्न सक्थ्यो। ओलीलाई नै हराउनु थियो भनेपछि कसैलाई पनि पठाउन सकिन्थ्यो त्यहाँ। बालेनलाई काठमाडौँबाटै लड्न दिएको भए बालेनले जित्थे र बहुमत आयो भनेपछि बालेन प्रधानमन्त्री हुन सक्थे। त्यसैले गर्दा जेनजी आन्दोलन, अन्तरिम सरकार, मुद्दा फिर्ता, बालेन प्रधानमन्त्री सबै एउटै योजनाका विभिन्न भागहरू हुन् भनेर बुझ्न गाह्रो छैन। Thank you very much. I'll see you in the next video.